नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नो युट्युब च्यानल नलेज is पावरमा। आजका दिनसम्म म क्लास 8, 9, 10 कम्पलसरी अप्सनल दुईटै यस च्यानलमा भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आजबाट मैले अझै केही थप क्लासेसहरूको पनि भिडियो बनाउने जमर्को गरेको छु। ती क्लासेसहरू हुन् क्लास 11 एन्ड क्लास 12। हजुर, आज मैले तपाईहरुलाई क्लास 11 को बेसिक म्याथमेटिक्स भन्ने बुकको the derivatives भन्ने च्याप्टर पढाउने छु। तपाईहरुले यस च्यानललाई फलो गर्दै जानुहोला। कोही स्टुडेन्ट्स नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोला। हेरिसकेपछि लाइक, सेयर र तपाईहरुलाई केही समस्या परेको छ भने यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आज हामी जाउँ विषयवस्तुतर्फ। ओके स्टुडेन्ट्स, आज हामी हेरौँ यहाँ धेरै स्टुडेन्ट्सलाई यसमा धेरै समस्या आउने गर्छ। त्यो समस्यालाई मैले आजको यस भिडियोमा समाधान गरिदिनेछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। डेरिभेटिभ्स अफ अ फङ्सन, हाम्रो कस्तो किसिमको यो डेरिभेटिभ्स हुन्छ, फङ्सन कसरी गर्छ त डेरिभेटिभले भन्दाखेरि तपाईको if y is equal to fx is a continuous function of x, then the derivative of fx with respect to x is the limiting value of del y by del x. यो del y by del x जुन छ यो when x tends to 0 provided that the limit exists। यसले के गर्दो रहेछ भने तपाईको स्मल इन्क्रिजमेन्ट हो यो है, तपाईको यो स्मल इन्क्रिजमेन्ट हो। हामीले यहाँ लेखेको छौँ, हेर्नुहोस्, here del x and del y, यो हामीले क्वेसन सल्युसन गर्दा यो हामीले लेख्नुपर्ने हुन्छ। यसले डेरिभेटिभलाई ठुलो सहयोग पुर्याउनेछ। हामीले यो लेखेनौँ भने नम्बर काटिन सक्छ इक्जाममा। Here del x and del y are the small increment in x and y respect, यहाँ भनेछ respectively, small increment in x and y respectively. The derivative of y or fx with respect to x is denoted by, हामीले डेरिभेटिभलाई कसरी डिनोटेट गर्न सक्छौँ त भन्दा तपाईको दुई तरिकाबाट डिनोटेट गर्न सक्छौँ। एउटा छ dy by dx, एउटा यो तरिकाबाट डिनोट गर्न सक्छौँ भने अर्को हामीले के गर्न सक्छौँ d, यो भनेको डेरिभेटिभ फङ्सन्स जुन dx भनेर हामीले दुई तरिकाबाट गर्न सक्छौँ। र अर्को dy by dx एउटा यहाँ दिएको छ, हेर्नुहोस्, dy by dx is equal to limit del x। यसलाई यो सिम्बल जुन तपाईले देख्नुभएको छ यसलाई हामीले डेल भनेर पढ्ने गर्छौँ। Del x tends to 0, यसको इम्प्लिकेसन हामीले टेन्स टु भनेर भन्छौँ, del y by dx provided that the limit exist. यो हो डेरिभेटिभको डेफिनेसन, हामीले याद गर्नुहोला, सजिलै बुझ्न सक्नुहुनेछ। अब हामी त्यसपछि जाउँ, अब डेरिभेटिभका फङ्सन्सहरू कसरी हुन्छ, यसका केही फर्मुलाहरू रहेका छन् र त्यसपछि म तपाईहरूलाई क्वेसन सल्युसन गरी देखाइदिनेछु। इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, यो भिडियो हेर्दै गर्नुहोला। ओके स्टुडेन्ट्स, अब हाम्रो यसका केही रुलहरू रहेका छन्। रुल अफ डिफ्रेन्सिएसन्स रहेको छ। यसमा के छ भने 1 नम्बर डेरिभेटिभ अफ यो कन्स्टेन्ट नम्बर, हामीले dc by dx is equal to 0। यदि हामीले कन्स्टेन्ट नम्बरको डेरिभेटिभ निकाल्छौँ भने त्यसको रिजल्ट कति आउँछ त 0 आउँछ भन्ने एउटा रुल छ। त्यसपछि यसको प्रुफ पनि छ है, ख्याल गर्नुहोला। त्यसपछि अर्को छ सम रुल। सम रुलमा के छ भने suppose if u and v are the function of x, then तपाईको यसको डेरिभेटिभ कस्तो हुन्छ भन्दा d by dx u plus minus दुईटै हुन्छ। अब यसको डेरिभेटिभ हामीले कसरी गर्ने त, तपाईको पोजिटिभ समको रुलमा आउँदा if u and v are the functions of x then derivative of dx u plus minus v is equal to कति हुन्छ भन्दा du by dx plus minus dv by dx। यो तपाईको एउटा अर्को रुल है त। त्यसपछि हामी थर्ड नम्बरमा जाउँ। अर्को छ प्रोडक्ट रुल। अब यो प्रोडक्ट रुलमा के छ भने तपाईको if u and v are the function of x then d by dx uv, यो प्रोडक्टको रूपमा छ। अब प्रोडक्टको रूपमा भएको बेलामा हामीले यसको डेरिभेटिभ कसरी निकाल्छौँ भन्दा u dv by dx युलाई यता राख्ने, dv by dx भीलाई डेरिभेटिभ गर्ने, फेरि प्लस त्यसपछि के आउँछ, अब भीलाई भइसक्यो, भी यता आउँछ, युलाई गर्न छ du by dx। यसरी हाम्रो यो चाहिँ केमा आउँछ त तपाईँको प्रोडक्ट रुलमा। त्यसपछि 4 नम्बरमा रहेको छ कोसेन्ट रुल। यसमा छ if u and v are the function of x, then हेर्नु होला, then d by dx अब u upon v। अब हामीले यसको डेरिभेटिभ कसरी गर्ने त हेर्नु होला, यो v du by du लाई गर्ने, du by dx, अनि त्यसपछि तपाईँको हुन्छ माइनस, त्यसपछि u dv by dx by v square, यसलाई अझै राम्रोसँग लेखौँ v square. अझै एउटा रहेको छ तपाईँको पावर रुल, हेर्नु होला, म यसलाई रफ गर्छु। यसपछि अनि हामीले चाहिँ क्वेसन्सतिर जाउँला, यो एकदमै इम्पोर्टेन्ट छ, सम्झिनु होला। त्यसपछि छ पावर रुल। हामी कति नम्बरमा पुगेको थियौँ, 4 नम्बरमा, अब आयो 5 नम्बरमा पावर रुल। यसमा in y is equal to u power n, if u is the function of x and n the constant, then dy by dx is equal to d by dx u power n छ भने हाम्रो यसको कति हुन्छ, n u n minus 1 and du by dx यसरी हुन जान्छ। जस्तै तपाईँलाई मैले एउटा यो इक्जाम्पल सहित बताइदिन्छु यहाँ, यसलाई कसरी हामीले सल्भ गर्न सक्छौँ भने, जस्तै यहाँ हेर्नु होला, x को पावर 2 छ भने यो पावर रुलमा हुन्छ। अब यसलाई हामीले के लेख्छौँ भने 2, यो जस्तै यान भने यहाँ छ नि, यान भनेको 2 भइहाल्यो। हेर्नुहोस् त, यो एन को ठाउँमा कति छ त, यो 2 भनेको एन भयो, यो एन को ठाउँमा 2 राख्ने, त्यसपछि you भनेको यो हो, यसलाई एक्स गर्ने, अनि फेरि यान भनेको 2 छ, 2 माइनस 1 हुन्छ, अगेन dx by dx हुन्छ। यो र यो त क्यान्सल हुन्छ पछि, यसलाई गर्दा 2x को यसको चाहिँ के भयो त एन्सर भयो। अब हेर्नुहोस् त x को स्क्वायरको डेरिभेटिभ कति आउँछ त, 2x आउँछ। पक्कै पनि बुझ्नुभयो होला। अब हामी जाउँ आजको यति बुझिसकेपछि अब म तपाईँहरूलाई लिएर जान्छु यसको क्वेसन्सहरू जुन 11 क्लासको लागि एकदमै इम्पोर्टेन्टजनक रहेका छन्। ओके स्टुडेन्ट्स, म तपाईँलाई क्वेसनमा लानुभन्दा अगाडि अझै एउटा तपाईँलाई रुलको विषयमा बताउँछु, त्यो अझै पनि इम्पोर्टेन्स रहेको छ, त्यो हो चेन रुल। चेन रुल यो इम्पोर्टेन्ट छ, हेर्नु होला। Chain rule, if y fu and u is equal to fx, then dy by dx is equal to dy by du into du by dx। यो रिपिट छ, यहाँ हेर्नु होला। यो चेन रुल भनेको कस्तो छ हेर्नुहोस्, मैले यो dy by dx लाई रिपिट गर्नु, चेन रुल भनेको तपाईँको एक अर्कासँग यसरी कनेक्ट हुँदै जाने, यसलाई हामीले चेन रुल भन्छौँ, एक कनेक्ट हुने चिजलाई। जस्तै यसमा हामीले dy by dx आखिरमा यो र यो क्यान्सल गऱ्यो भने त यही नै आउँछ, यसलाई हामीले चेन रुल बढाएका छौँ यसलाई है। यदि कस्तो केसमा भन्दा if y is equal to fu and u is equal to fx भएको केसमा then हाम्रो चेन रुल कसरी लेख्न पाउँछौँ भन्दा dy by dx in sorry du and du by dx, यसरी हामीले यसको चेन रुल लेख्न पाउँछौँ। ओके, त्यसपछि अब म तपाईँहरूलाई लिएर जान्छु। ल ओके स्टुडेन्ट्स, अब हामी जाउँ क्वेसन्सतिर हेर्नु होला। फाइन्ड फ्रम डेफिनेसन्स, यहाँ फ्रम डेफिनेसन लेखेको छु, the derivatives of the following. अब हामीले यसको डेफिनेसन सहितको यसको डेरिभेटिभ निकाल्ने। यसको डाइरेक्टली डेरिभेटिभ भन्यौँ भने हामी निकाल्न सक्छौँ। कति होला त यसलाई पावर रुल अनुसार हेर्दाखेरि यो चाहिँ यो 2 ले यो 3 लाई, 3 त कन्स्टेन्ट हो, तपाईँको कति हुन्छ भने 3x square. हेर्नु है, यो 3 कन्स्ट्यान्टै भयो, यसको यहाँ आउँछ 2x 2 minus 1 भनेको कति भयो 3 2 जा 6x। यसको एन्सर कति आउँछ त तपाईँको 6x आउँछ। हेर्नु एन्सर त आइसक्यो। अब हामीले यसलाई यसरी लेख्न पाइँदैन, यसको डेरिभेटिभ त यो हो, तर यसलाई लेख्ने कसरी त, यसको फ्रम डेफिनेसन सहितको डेरिभेटिभ कति हुन्छ म तपाईलाई बताउन गइरहेको छु। Let del x and del y be the small increment in x and y respectively. हामीले यो क्वेसन्स, यो हामीले यति कुरा अगाडि लेख्नै पर्छ। मैले तपाईँलाई भनिसकेको छु, विथ फ्रम डेफिनेसन भन्यो भने हामीले यो लेख्नुपर्ने हुन्छ। Let del x and del y with a small increment in x and y respectively. यहाँसम्म बुझ्नुभयो होला। अब हामीले के गर्ने त यसलाई भन्दा, ओके, अब हाम्रो यो क्वेसन्समा के छ भने तपाईँले एउटा कुरा यहाँनिर अझै y is equal to 3x square लेख्न पाउनुहुन्छ। त्यसपछि हामीले यो डेफिनेसन लेख्छौँ। अब यहाँ हामीले इन्क्रिजमेन्ट गरौँ त ल, y तिर डेल y ले गरौँ, y plus del y is equal to 3, अनि x लाई कसरी लेख्छौँ, x plus del x लेख्छौँ, यसको स्क्वायर। ल यसलाई सल्भ गरौँ। अब यसलाई हेर्नुहोस्, डेल y, यसलाई y लाई उता लैजाउँ, 3 x plus del x square minus y। यहाँसम्म बुझ्नुभयो होला। त्यसपछि or del y is equal to 3 x plus del x square minus y भनेको कति छ 3 x square. ल हेर्नुहोस्, or del y is equal to 3, यसलाई फर्मुलामा खोलौँ, a plus b को whole square, a square plus 2ab plus b square minus 3x square. बुझ्नुभयो होला। Or del y is equal to यो 3 3 कमन लिगौँ, तपाईँको भयो x square plus 2 del 2x है, sorry 2x del x plus तपाईँको कति भयो यहाँ भन्दा del x square minus x square, यो तपाईँको भयो। अर यहाँ del y is equal to 3, यो र यो क्यान्सल भयो, रह्यो 2x del x plus del x square. त्यसपछि अब हामी यतातिर लेखौँ, अर अब डेल एक्सले डिभाइड गरिदिउँ त, del y by del x dividing both side by del x है, यहाँ लेख्नु होला dividing both side by del x भनेर लेख्नुहोस्। Del y by del x हुनै पर्यो होइन। त्यो भएपछि अब यहाँ कति हुन्छ 3, अब सबैलाई डिभाइड गर्दाखेरि चाहिँ यहाँ चाहिँ 2x भित्र छ, डेल एक्स बाई यहाँ पनि डेल एक्स हुने भयो, अनि प्लस अर्कोमा फेरि हेर्नु होला डेल एक्स को होल स्क्वायर छ, यहाँ चाहिँ डेल एक्स छ, देखिरहनु भएको छ। ओके, त्यसपछि or del y by del x, अब यहाँ हेर्नुहोस् यो र यो क्यान्सल भयो, 3 भयो, यहाँ कति भयो त भन्दा 2x plus यो र यो क्यान्सल हुँदा डेल एक्स है। अब हामीले यो डेल एक्सलाई हटाउँ, अब हामीले यसलाई लिमिट थपौँ। डेल हटाउनलाई हामीले लिमिट थप्नुपर्ने हुन्छ, लिमिटले एक्जिस्ट हुन्छ। अब limit del x tends to 0 भयो भने, हाम्रो del x tends to 0 भयो भने कति हुन्छ त भन्दा del y by del x is equal to 3 2x plus del x। अब यो डेल एक्स यो लिमिटलाई उसलाई डेल why by del एक्सलाई के गर्छ भन्दा डिवाई बाई डिएक्स गर्छ। हामी अगाडि फर्मुलामा लेखिसकेछौँ, मैले अघि नै म तपाईँलाई बताइसकेको छु। यो 3 यो 2x भयो प्लस यहाँ चाहिँ 0 हुन्छ। अनि फेरि के हुन्छ त तपाईँको भन्दा यो यसपछि हामी यहाँ आउँ, that is dy by dx is equal to 3 2 जा 6x। यो तपाईँको के भयो त एन्सर। हेर्नुहोस् त, यसरी गर्दा पनि तपाईँको एन्सर कति आयो त 6x आयो। यसको डेरिभेटिभ 6x हुँदो रहेछ। मैले तपाईँलाई अघिल्लोमा पनि सुरुमा हामीले यसको सर्ट कसरी फाइन्ड आउट गर्छौँ, हामीले गरेको एन्सर राइट भयो कि भएन भनेर चेक गर्दा तपाईँले यसरी पनि डेरिभेटिभ निकालेर चेक गर्न सक्नुहुनेछ। ओके स्टुडेन्ट्स, आजलाई हामी क्लास 11 को बेसिक म्याथमेटिक्स बुक मध्ये च्याप्टर the derivative भन्ने हामीले यसमा बेसिक नलेज पक्कै नै सिक्यौँ र यसको क्वेसन्स कसरी सल्युसन गरिँदो रहेछ भन्ने कुरा गरियो। भोलिको भिडियोमा म तपाईहरुलाई अन्य यसका अझै कम्प्लिकेटेड खालका क्वेसनहरू र तपाईहरुलाई क्लास 11 मा आउन सक्ने सम्भाव्य क्वेसन्सहरूको सल्युसन लिई पक्कै नै आउनेछु। यति भन्दै तपाईहरु सामुबाट म आजलाई बिदा माग्न चाहन्छु। Bye bye.